Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज मिति 2070 साल चैत्र 19 गते बुधबार प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले फ्रान्सको पेरिसमा चोरिएका नेपाली मूर्तिहरू अलपत्र, उच्च स्तरीय राजनीतिक समितिको संयोजक बन्न नेताहरूबीच हानाथाप शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। चोरिएका नेपाली मूर्ति पेरिसमा अलपत्र शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, नेपालबाट विभिन्न समयमा चोरिएका शताब्दीौं पुराना दुई कलात्मक ढुङ्गे मूर्ति पेरिस स्थित गिमेट संग्रहालयमा अलपत्र छन्। 12औं र 13औं शताब्दीका मूर्ति चोरिएको प्रमाण भएपछि फ्रान्सले दुई दशक अघि फर्काउन चाहेको हो। नेपाल सरकारका तर्फबाट ठोस पहल हुन नसक्दा फिर्ता पठाउन अघि बढ्न नसकेको संग्रहालयको दावी छ। चोरिएका दुई मध्ये लक्ष्मी गरुड बीचमा विष्णु उभिएको ढुङ्गे मूर्ति पाटनका च्यासल हिटीबाट सन् 1970 को अन्ततिर चोरिएको थियो। यो 12औं शताब्दीको हो। 13औं शताब्दीमा निर्मित शिव उमाको अर्को मूर्ति सन् 1984 मे 23 को राति भक्तपुरको नासा मना टोलबाट चोरिएको थियो। दुवै मूर्ति पेरिस स्थित National Museum of Asian Arts गिमेटमा छन्। चोरीको भन्ने प्रमाणित भएता संग्रहालयले सार्वजनिक प्रदर्शनबाट हटाएर भण्डारण कक्षमा राखेको छ। सोही पत्रिकाले 35 अर्बको सुपारी कहाँ गयो, दलहरूका ढिला सुस्तीले समिति बन्न सकेनन् शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। उच्च स्तरीय समितिको नेता बन्न हानाथाप शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, प्रमुख तीन राजनीतिक दलबीच संविधान सभालाई नै छायामा पार्ने गरी उच्च स्तरीय राजनीतिक समितिलाई सक्रिय बनाउने सहमति भए पनि भागबण्डालाई लिएर उनीहरूबीच किचलो सुरु भएको छ। एक वर्षभित्र संविधान जारी गर्ने शान्ति प्रक्रियाका बाँकी कार्यलाई पूर्णता दिने र संविधान सभा बाहिर रहेका दलसँग परामर्श गर्नका लागि गठन गर्ने समितिमा नेतृत्व कसले गर्ने भन्ने हानाथाप सुरु भएको छ। सरकारमा कांग्रेस एमाले भएकाले प्रतिपक्ष दलको हैसियतले समितिको नेतृत्व आफूले पाउनुपर्ने दावी एकीकृत नेकपा माओवादीले गर्दै आएको छ। कांग्रेस नेतृत्व एकीकृत माओवादीलाई नै दिन सकारात्मक भए पनि एमाले भने दिन नसक्ने अडानमा उभिएको छ। तीन राजनीतिक दलबीच सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता खोजबीज आयोग गठनमा सहमति भए पनि समितिको नेतृत्वमा एकीकृत माओवादी र नेकपा एमाले बीच मत बाजिएको हो। एकीकृत माओवादीले संविधान सभा बाहिर रहेका नेकपा माओवादी लगायतका राजनीतिक दलहरूलाई सहभागी गराउन भए पनि नेतृत्व आफूले पाउनुपर्ने बताएको छ। प्रहरीबाटै छुट्छन् सवारी दुर्घटनाका दोषी शीर्षकको समाचारमा नागरिक लेख्छ, 5-7 लाख रुपैयाँ तिरे छुटिन्छ भनेर नियतवश मान्छे मार्ने चालकलाई ऐन अनुसार कडा कारवाही गर्नु। माइक्रोबसको ठक्करबाट लोकगायिका मन्जु महतको मृत्यु भएपछि उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले प्रहरीलाई दिएको निर्देशन हो यो। गौतमले माइक्रोबस चालकलाई सवारी ऐन अनुसार सकेसम्म बढी सजाय हुने मुद्दा चलाउन आइतबार प्रहरी महानिरीक्षक उपेन्द्र कान्त अर्याललाई निर्देशन दिएका हुन्। प्रक्रिया अनुसार कारवाही हुनुपर्ने यो घटनामा गृहमन्त्री आफै बोल्नुपर्ने आवश्यकता किन पर्यो? यसको जवाब महानगरीय ट्राफिक प्रहरी महाशाखा र अदालतको तथ्याङ्कले दिन्छ। महाशाखाका अनुसार उपत्यकामा वार्षिक 5000 भन्दा बढी सवारी दुर्घटना हुन्छन्। तीमध्ये चालकको त्रुटिले हुने दुर्घटना 80% अथवा 4000 को हाराहारीमा रहेको महाशाखाले जनाएको छ। तर चालकको त्रुटि देखिएका दुर्घटनामा पनि अदालतसम्म मुद्दा पुग्दैन। वर्षभरिमा अदालत पुगेका सवारी दुर्घटनाको मुद्दा 200 पनि छैन। चालकको गम्भीर लापरवाहीका मुद्दामा पनि सामान्य सवारी दुर्घटनाको केस बनाइने गरेको अदालतको फैसलाले देखाउँछ। ओलीको स्वास्थ्य सुधारतिर शीर्षकको समाचारमा कमान्डर पोस्ट लेख्छ, नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओली उपचारपछि नयाँ दिल्लीमा आराम गरिरहेका छन्। उनको स्वास्थ्य सामान्य उन्मुख नभएका कारण उनी आराममा बसेका हुन्। उनलाई अस्पतालले शनिबार डिस्चार्ज गरे पनि चिकित्सकले स्वास्थ्य सुधार उन्मुख नभई फर्कन नमिल्ने सल्लाह दिएका कारण आराम गरेर बसेका हुन्। मंगलबार एमाले महासचिव ईश्वर पोखरेल ओलीलाई भेट्न दिल्ली पुगेका छन्। उनले ओलीको स्वास्थ्य अवस्था बुझ्ने र पार्टी संगठनबारे सल्लाह लिने स्रोतले बताएको छ। मृगौला रोगले थलिएका ओली नेपालमा ग्रान्डी अस्पतालमा उपचार गराएका थिए। ग्रान्डीमा उपचार गराए पनि उनी नियमित चेक जाँच र डाक्टर अनन्त कुमारसँग सल्लाहका लागि भारत गएका हुन्। विदेशी नागरिक नेपाली कर्मचारी शीर्षकको समाचारका साथै दूतावासबाट रेकर्ड मगाउने सरकारी तयारी शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, विभिन्न देशको स्थायी बसोबास अनुमति पीआर र डीबीमा परेका कर्मचारीको रेकर्ड दूतावास मार्फत खोजिने भएको छ। सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले परराष्ट्र मन्त्रालयको समन्वयमा विभिन्न देशका दूतावास मार्फत विवरण संकलन गर्न लागि बताए। डीबी लिएका कर्मचारीका बारेमा त अमेरिकन दूतावासले गम्भीर चासो नै दिएको छ। मन्त्री पण्डितले भने आफै गएर पनि अमेरिकन राजदूतसँग डीबी लिनेहरूको रेकर्ड माग्छु। निजामती कर्मचारी, प्रहरी, शिक्षक, सेना तथा विभिन्न संस्थामा कार्यरत गरी झण्डै 1200 देखि 1500 राष्ट्रसेवक कर्मचारीले पीआर र डीबी लिएको प्रारम्भिक अनुमान रहेको मन्त्री पण्डितले जानकारी दिए। तर डीबी र पीआर लिनेका कर्मचारीको विवरण सम्बन्धित मन्त्रालयबाट अपेक्षित रूपमा प्राप्त हुन नसकेको उनको भनाइ छ। सोही पत्रिकाले पार्टी कार्यालय जाने भनेर गएनन् कांग्रेसका 8 मन्त्री, सभामुखलाई सुन्दैनन् सांसद शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। उपत्यकाभित्र 10 जनामा स्वाइन फ्लू शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, 2 महिना अवधिमा काठमाडौँ उपत्यकाभित्र 10 जनामा स्वाइन फ्लू H1N1 संक्रमण रहेको पुष्टि भएको छ। स्वाइन फ्लूको आशंकामा स्वास्थ्य परीक्षण गर्न टेकुस्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला पुगेका 10 जनामा यस्तो संक्रमण देखिएको हो। स्वास्थ्य सेवा विभाग अन्तर्गत महामारी तथा रोग नियन्त्रण महाशाखाका अनुसार यस अवधिमा 7 जनाको घाँटीको र्याल परीक्षण गरिएको थियो। महाशाखाका प्रमुख डाक्टर बाबुराम मरासनीले भने H1N1 को संक्रमण बढेको छ, विशेष सतर्कता आवश्यक छ। उनले सामान्य रुगा खोकी लागेको र ज्वरो आएको भन्दै घरमा नबस्न समेत सर्वसाधारणलाई सल्लाह दिएका छन्। सोही पत्रिकाले माइक्रो बसको मन परी वैशाख दोस्रो साताभित्र सबैतिर पाठ्यपुस्तक पुग्ने शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। छिटो नहुने भो एमआरपी वितरण शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, मेसिनले पढ्न सक्ने राहदानी एमआरपी को वितरण छिटो बनाउन सरकारले भित्र्याउन लागेको लाइभ इनरोलमेन्ट सिस्टम LES चाँडै सुरु हुनेमा अन्यल देखिएको छ। राहदानीका लागि आवेदन फार्म भर्न प्रयोग हुने यो प्रविधि प्रदान गर्ने कम्पनी छनौटमा अप्ठ्यारो देखिएपछि यसै आर्थिक वर्षबाट सुरु गर्ने भनिएको सेवा सञ्चालनमा ल्याउन गाह्रो पर्ने देखिएको हो। लाइभ इनरोलमेन्टको जिम्मेवारी पनि एमआरपी छपाईको जिम्मेवारी दिएको कम्पनीबाटै लिने वा अर्को छनौट गर्ने भन्नेबारे परराष्ट्रका अधिकारीहरूले निर्णय लिन नसक्दा सेवा सञ्चालनका लागि सम्भाव्यता अध्ययन प्रतिवेदन बुझाइएको करिब 4 महिना भइसक्दा पनि प्रक्रिया अगाडि बढ्न सकेको छैन। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.